दशैंका लागि नेपाल राष्ट्र बैंकले नयाँ नोट सटहीको सुरुवात गरेको छ। यस वर्ष करिब 16 अर्ब रुपैयाँको नयाँ नोट सटही हुने अनुमान गरेको छ। गत वर्ष करिब 10 अर्ब बराबरको नयाँ नोट सटही भएको थियो। राष्ट्र बैंकले 3 देखि 3.25 वर्षका लागि अनुमानित नयाँ नोट मौजदात गर्ने गरेको छ। सोही मौजदातबाट दशैंका बेलामा नयाँ नोट सटही सुविधा उपलब्ध हुन्छ। राष्ट्र बैंक अन्तर्गत सञ्चालित नोट कोष रहेका बैंकबाट समेत सर्वसाधारणले नयाँ नोट साट्न पाउने राष्ट्र बैंकले जनाएको छ।
राष्ट्र बैंकको 8वटादेखि बाहेक 76 भनेपछि 68वटा नोट कोषहरू छ कि विभिन्न ठाउँमा, जस्तो नेपाल बैंक र राष्ट्रिय वाणिज्य बैंकका शाखा कार्यालयहरूमा, राष्ट्र बैंक नभएको जिल्लाहरूमा चाहिँ हामीले नोट कोष भनेको हाम्रो पैसा त्यहाँ ब्याङ्किङ कारोबार गर्न चाहिन्छ, ब्याङ्कहरूलाई पैसा सकियो भने सप्लाई गर्नु पर्यो लोकल लेभलबाट, अनि उहाँहरूसँग चाहिँ बढी डिपोजिटको रूपमा बढी जम्मा हुन आयो भने त्यो फेरि लगेर सुरक्षित राख्नुपर्ने हिसाबले हामीले हाम्रो नोट कोषहरू राखेका छौँ। त्यो नोट कोषहरू मार्फत पनि हामी अहिले नयाँ नोट सम्भव भएसम्म वितरण गर्छौँ।
यस वर्ष राष्ट्र बैंकको काठमाडौँको थापाथली र अन्य क्षेत्रीय कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढीबाट नयाँ नोट साट्न पाइनेछ। त्यस्तै नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंकबाट पनि नयाँ नोट सटही गर्न सकिने राष्ट्र बैंकले जनाएको छ।
हाम्रो मुद्रा व्यवस्थापन विभागबाट अनि त्यसपछि नेपाल राष्ट्र बैंकको काठमाडौँ बाहिर भएको 7वटा कार्यालयहरू छन् विभिन्न सहरमा, हैन, विराटनगरदेखि धनगढीसम्म, त्यो 7वटा ठाउँबाट दिएका छौँ। त्योदेखि बाहेक नेपाल ब्याङ्क लिमिटेडको 5वटा शाखा कार्यालयहरूबाट काठमाडौँ उपत्यकाभित्र विभिन्न लोकेसनमा, अनि राष्ट्रिय वाणिज्य ब्याङ्कको 6वटा र कृषि विकास ब्याङ्कको 5वटा कार्यालयहरूबाट पनि आजदेखि नोट वितरण सुरु गरेका छौँ।
सर्वसाधारणलाई 5, 10 र 20 रुपैयाँको नोट दुई दुई प्याकेटका दरले उपलब्ध गराइने भएको छ भने 50 र 100 रुपैयाँको एक एक प्याकेट उपलब्ध गराइने राष्ट्र बैंकले बताएको छ। सेना, प्रहरी तथा अन्य कर्मचारीका लागि भने 21 गतेबाट नै नयाँ नोट सटही खुल्ला गरिएको थियो। नयाँ नोट सटही सुविधा असोज 7 गतेसम्म हुने राष्ट्र बैंकले जनाएको छ। एबी न्युज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथमा दुर्गा भट्ट, काठमाडौँ।